तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला दर्शक महानुभाव, अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कोभिडको अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1954 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8248 नमुना परीक्षण गर्दा 758 महिला र 1196 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1,62,354 पुगेको छ। उनीहरूमध्ये 887 जनाको मृत्यु भएको छ भने 1,21,824 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2981 जना संक्रमण मुक्त भएका हुन्। सक्रिय संक्रमित मध्ये 31,934 जना होम आइसोलेसन र 7,709 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 290 जनाको आइसियु र 72 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, अबदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को दैनिक प्रेस ब्रिफिङ नगर्ने भएको छ। दशैंको समयमा केही दिन रोकिएको प्रेस ब्रिफिङ बुधबार भएको छ। बिहिबारदेखि भने दैनिक प्रेस ब्रिफिङ नहुने मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार अब हप्तामा 2 दिन आइतबार र बुधबार मात्रै कोभिड-19 प्रेस ब्रिफिङ हुनेछ। अरू दिनको सूचना मन्त्रालयको वेबसाइट, भाइबर ग्रुप र सामाजिक सञ्जालमा दिइने उहाँले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कार्तिक 15 गतेदेखि 17 गतेसम्म निर्धारण गरिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालले विज्ञप्ति निकालेर बैठक स्थगित भएको र यो बैठक अब मक्सिर 15 देखि 17 गतेसम्म आयोजना गरिने जानकारी दिनुभयो। बढ्दो कोरोना महामारीको प्रकोपका कारण पूर्व निर्धारित बैठक स्थगित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। काठमाडौँ उपत्यका सहित देशभरको मौसम चिसिँदै गएको छ। काठमाडौँ उपत्यकाको हिजोको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 11.4 डिग्री मापन गरिएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ। मौसमविद शान्ति कणेलका अनुसार तापक्रम घट्ने क्रममा छ। अब चिसो क्रमशः बढ्दै जान्छ। अब पहाडी जिल्लाहरूमा हुस्सु पनि बढ्दै जान सक्ने उहाँले बताउनुभयो। मौसम दुई तरिकाले चिसो हुन्छ, एउटा अधिकतम तापक्रम घटेर, अर्को न्यूनतम तापक्रम घटेर। डम्म बादल लाग्यो भने बादलले ब्ल्याङ्केटको काम गर्छ र अधिकतम तापक्रम घट्छ। बादल लागेन भने न्यूनतम तापक्रम घट्छ र चिसो हुन्छ। अहिले चिसो भएको न्यूनतम तापक्रम घटेर हो। दिनभर घाम लागे पनि बिहान र बेलुका जाडोको महसुस भएको छ। आज बिहान 8:45 बजेको मापनमा काठमाडौँको न्यूनतम तापक्रम 11.4 डिग्री सेल्सियस थियो। सबैभन्दा कम तापक्रम जुम्लामा 1 र डडेलधुरामा 9.5 डिग्री सेल्सियस मापन भएको छ। पानी पर्यो भने पनि जाडो बढ्छ, तर अहिले तत्कालै पानी पर्ने सम्भावना भने नरहेको मौसमविदहरूले बताएका छन्। पानी पार्ने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने भएका छन्। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा किसानलाई पैसा नतिरेसम्म सहकारीले अनुदान नपाउने व्यवस्था गरिएको छ। कृषकबाट धान खरिद गरेको 15 दिनभित्रै भुक्तानी गरिसक्नुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। आफूले किनेको धानको परिमाण र किसानलाई बैंक खातामा पैसा पठाएको विवरण सम्बन्धित कृषि कार्यालयमा बुझाएपछि मात्र परियोजना कार्यान्वयन इकाइले सहकारीको बैंक खातामा अनुदान रकम जम्मा गरिदिनेछ। निर्देशिका अनुसार गत जेठमा सरकारले तोकेको धानको न्यूनतम समर्थन मूल्यमा धान किन्ने सहकारीले सरकारबाट अनुदान पाउनेछन्। खरिद गरेको धानको भण्डारण, प्रशोधन र बिक्रीको जिम्मा सहकारीकै हुने निर्देशिकामा जनाइएको छ। किसानसँग धान किन्ने सहकारीले अब सरकारबाट प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउनेछन्। कृषकको धान भकारीमा नपुर्याउँदै धान खरिदका लागि पारित भएको निर्देशिका कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि विकासमा कोसे ढुङ्गा भनेको छ। दर्शक महानुभाव, कृषि मन्त्रालयले गरेको यो सरकारले गरेको यो निर्णयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। भारतको देहरादून स्थित एक आश्रममा अध्ययनरत नेपाली विद्यार्थी निर्घात कुटिएको अभिभावकहरूले बताएका छन्। देहरादूनको भगवन्तपुर पुरकोल रोड स्थित शाक्य एकाडेमीमा अध्ययनरत 51 जना विद्यार्थी 10 कार्तिकमा कुटिएको उनका अभिभावकहरूले जानकारी दिएका हुन्। कुटिएका मध्ये 42 जनालाई चोट लागेको छ। कुटिनेमा सिन्धुपाल्चोक, बागलुङ, रुकुम, जुम्ला, हुम्ला, रामेछाप लगायत 19 जिल्लाका विद्यार्थी छन्। अभिभावकहरूका अनुसार दशैंका बेला घर आउन खोज्दा विद्यार्थीहरू कुटिएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले विद्यार्थीलाई तत्काल उद्धार गर्न आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले यो घटनाको सत्य तथ्य बुझ्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभयो। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले घटनाबारे थप सूचना भई +91 8929601925मा फोन गर्न र consularnepalembassy@gmail.com मा इमेल गर्न भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। बेलायतमा गरिएको एक अध्ययनमा कोरोना भाइरस कोभिड-19 विरुद्ध शरीरमा विकास भएको प्रतिरोधी क्षमता एन्टिबडी समयसँगै घट्दै जाने गरेको पाइएको छ। शोधकर्ताहरूले बेलायतभरका 3,65,000 भन्दा धेरै मानिसमा गरिएको अनुसन्धानमा 3 महिनाको अवधिमा 26% भन्दा धेरैको एन्टिबडीमा कमी आएको पाइएको हो। बेलायतमा कोरोनाको पहिलो लहर उत्कर्षमा पुगेपछिको 3 महिनामा यो सर्वेक्षण गरिएको थियो। सर्वेक्षणको क्रममा 3 पटक सहभागी एन्टिबडी परीक्षण गरिएको थियो। यो सर्वेक्षणको प्रतिवेदन भने सार्वजनिक हुन बाँकी छ। यो अध्ययन सोमबार इम्पेरिकल कलेज लन्डन र IPSOSले प्रकाशित गरेको हो। सुरुवाती अध्ययनमा गत जुनमा सहभागी मध्ये 6%मा आइजी एन्टिबडी पाइएको थियो भने सेप्टेम्बरसम्म आइपुग्दा केवल 4.4%मा मात्र उक्त एन्टिबडी देखिएको थियो। स्वास्थ्यकर्मीहरूमा पनि यो नतिजा समान थियो। यद्यपि अन्य किसिमका एन्टिबडीको आयु आइजी एन्टिबडीको तुलनामा लामो हुन सक्ने शोधकर्ताहरूले बताएका छन्। अध्ययनको क्रममा बिना लक्षणका संक्रमितको शरीरको एन्टिबडी लक्षण देखिएका संक्रमितको तुलनामा छिटो घट्ने गरेको पाइएको थियो। त्यस्तै युवाहरूमा 75 वर्ष नाघेका मानिसको तुलनामा लामो समयसम्म एन्टिबडी बाँकी रहेको पाइएको थियो। अझैसम्म पनि कोरोनाबारे धेरै कुरा थाहा नभएका कारण पुनः संक्रमणबारे थप जानकारीका लागि थप अध्ययनहरू आवश्यक रहेको अध्ययनमा उल्लेख छ। यद्यपि यो अध्ययन फरक फरक मानिसमा गरिएको थियो, त्यसैले यो अध्ययनले पूर्ण रूपमा सही नतिजा भने दिन सक्दैन भनेर CNNले जनाएको समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी असार मसान्तभित्रमा गरिब घर परिवार पहिचान र परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने निर्णय गरेका छन्। अर्थ मन्त्रालयमा बुधबार सम्पन्न बैठकमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य चालु आर्थिक वर्ष 2077-78 भित्र सम्पन्न गर्न आवश्यक व्यवस्था भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मिलाउने र सो कार्यका लागि आवश्यक पर्ने थप स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय भएको हो। बैठकले गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्न क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका एक हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेको बताउनुभयो। उहाँले गरिब घर परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतमा विशेष सहयोग पुर्याउने बताउँदै गरिबी तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा, सहुलियतपूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत लगायतका कार्यक्रमको प्रभावकारिता अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गरिब घर परिवार परिचय पत्रका आधारमा कार्यक्रमहरू सञ्चालन गर्दा स्रोतको सही सदुपयोग हुने र प्रभावकारी परिणाम निस्कने बताउनुभयो। बैंकले घर परिवार सर्वेक्षणमा झुट्टा तथा नक्कली तथ्याङ्क सङ्कलन र प्रविष्ट हुन नसक्ने विधिसहित त्यस्ता तथ्याङ्कको सिफारिस गर्ने वा सङ्कलन गर्ने वा प्रविष्ट गर्ने पदाधिकारी उप कारवाही गर्ने प्रणाली भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले विकास गरी त्यसको नियमित रूपमा अनुगमन गर्ने संयन्त्र विकास गर्ने पनि निर्णय गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। अस्ट्रेलियाको दोस्रो ठूलो सहर मेलबर्नमा कोरोना भाइरसको महामारीका कारण लगाइएको लकडाउन 111 दिनपछि बुधबार अन्त्य गरिएको छ। यो लकडाउन अन्य ठाउँमा लगाइएको भन्दा लामो भएको अधिकारीहरूले बताएका छन्। लकडाउन खुल्ला गरेपछि स्थानीय बासिन्दाले राहत र सहजता महसुस गरेको समाचारमा जनाइएको छ। कठिन यात्रा सकिएको छ, धेरै लामो समय बिताउन जस्तो गाह्रो भएको थियो, एक स्थानीय बासिन्दाले भनेका छन्। भिक्टोरिया राज्य सरकारले लकडाउन अन्त्य गर्ने घोषणा गरेसँगै त्यस क्षेत्रका व्यापारिक प्रतिष्ठानहरू खुल्ला भएका छन्। उनीहरूले कारोबार गर्न थालेका छन् भने कामदारहरूले काम गर्न पाएका छन्। लकडाउन खुल्ला गरिए पनि सडकमा भिडभाड नगर्न, मास्क नलगाई नहिँड्न भनिएको छ। त्यसैगरी घरदेखि 25 किलोमिटर टाढा हिँड्न पनि नपाइने व्यवस्था गरिएको छ। सरकारी अधिकारीहरूले सकेसम्म घरबाटै काम गर्ने वातावरण बनाउन पनि सबैलाई आह्वान गरेका छन्। भिक्टोरिया अस्ट्रेलियामा कोरोना भाइरसको दोस्रो लहरको संक्रमणको केन्द्र बनेको थियो। कोरोना भाइरसको संक्रमण फैलिएसँगै जुलाई 9 देखि दोस्रो पटक लकडाउन गरिएको थियो। लकडाउन विरुद्ध प्रदर्शन समेत भएको थियो। संक्रमण दर घटेसँगै लकडाउन खुकुलो बनाउँदै लगिएको थियो। अवस्था दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेका मुख्य मुख्य समाचार यति नै। तपाईँलाई आज प्रस्तुत गरिएका समाचारहरूप्रति आफ्नो धारणा के छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।